ल गाइस, बिहान बिहानै है, गुड मर्निङ है गाइस फ्रम चोलाङपाटी है त। म हिजो यो होटलमा बसेको थिएँ है। यहाँ दाल भात तरकारी प्लस रुमको चाहिँ 1300 लिने रहेछ है। दुईवटा मात्रै छ क्या यसमा। अब लौरीबिना भनेको माथिको डाँडामा हो। अब म चाहिँ हिँडेँ ठ्याक्क 7 बज्यो। अब 1.5 घन्टा लौरीबिना, त्यहाँबाट लौरीबिनादेखि गोसाइकुण्ड चाहिँ 3 घन्टा होइन सर? ल सही हो। आज फेरि मजाको घाम लागिरहेछ नि, हिमाल पनि टलल टल्किरहेछ। ल हामी चाहिँ लाग्यो ट्रेकिङ, सोलो ट्रेकिङ, सोलो मौसममा हिँड्नुपर्छ क्या सोलो ट्रेकिङ भएपछि। बिहान 7 बजे फेरि मजाले खुलेछ आज फेरि। यहाँ त बिहानमा खुल्छ अनि एकछिनपछि फेरि कुहिरो आउनु लाग्छ। सुनसान छ यार, यता तुयारो परेर जस्तै तुसारो। अब त लगभग लगभग हिउँ पर्ने बेला हुन लाग्यो नि त यतातिर त, त्यही भएर सुनसान छ। चराचुरुङ्गी चाहिँ अलिअलि कराएको छन्, अरू त्यहाँ बाहेक केही छैन, सब सुनसान। ठ्याक्क घाम लागेको बेलामा चाहिँ यस्तो देखिन्छ यहाँ। बाटो चाहिँ एकदम फराकिलो यहाँ त, यो विकट जस्तो नै छैन, यो विकट नै होइन यो है। गोसाइकुण्डतिर त बिजुली यहीँ गोसाइकुण्डसम्म नै पुग्यो है। यस्तो रेलिङ हालेर बाटो बनाएको। लौरीबिना ऊ त्यो डाँडो हो त्यही लौरीबिना। ल पानी पुरै जमेर यहाँ त यस्तै जमिरह पानी। ल यस्तो चिसो छ है, पानी जमिरहेछ। घोडाहरू यहाँ यत्तिकै बसिरहेछन् खाली, कति जाडो हुन्छ होला यहाँ। ल गाइस हामी फाइनल्ली लौरीबिना आइयो है त। यो लौरीबिनाको होटलहरू हो है। ठ्याक्कै मलाई 50 मिनट लाग्यो यार यहाँ त्यो चोलाङपाटीबाट आउनलाई होइन। तर हैट बुद्ध विहार बुद्ध मन्दिर पनि भन्छन् होइन, उहाँ अझै लाग्छ यार। हैट यस्तो छ यार, काला पत्थर हो यो चाहिँ, कालो पत्थर भन्ने नाम चाहिँ कालो पत्थर हो, कालो भएर। हाय ल गाइस, ल गाइस हामी फाइनल्ली बुद्ध मन्दिर आइयो है त। लौरीबिनादेखि उकालो मलाई लौरीबिनादेखि ठ्याक्कै 1 घन्टा लाग्यो। अहिले स्टुडियोको घडीमा ठ्याक्कै 9 बज्यो है, बिहानको 9। यहाँको यस्तो छ सिनारियो। अझ थोरै अगाडि जान्छौँ हामी। अब यहाँबाट त गोसाइकुण्ड त्यार्सो त्यार्सो नै छ अरे। एकचोटि 360 भ्यू पनि हेरिदिउँ त यहाँबाट होइन। ल यस्तो देखिन्छ है बुद्ध मन्दिरदेखि होइन, पुरा फाँटै फाँट रहेछ क्या यतातिर त। यसलाई यस्तै। अब हामी गोसाइकुण्डको नजिक नजिकै छौँ होला सायद। 4000 छ कति छ यताको अल्टिच्युड। ल यो बुद्ध मन्दिरदेखि होइन थोरै माथिदेखि यस्तो भ्यू देखिने रहेछ। अब कुण्डहरू देखिन थाल्यो है त। यो कुण्ड चाहिँ सरस्वती कुण्ड हो होइन। अनि त्यहाँ थोरै माथिल्लोपट्टि को चाहिँ नागभैरव कुण्ड हो, यहाँबाट देखिँदैन। अब हामी जाने भनेको चाहिँ यसबाट यो तेर्सो तेर्सो गरेर नि ठ्याक्कै त्यही माथिको बिचमा पर्छ है गोसाइकुण्ड चाहिँ। ल त्यहाँ हल्का छहरो देखिँदो रहेछ, छहरो। हामी अझ यहाँबाट ट्रेलमै छौँ। यस्तो छ, यहाँबाट सर त्यहाँ माथि गएर धेरै धेरै टाढा छैन गोसाइकुण्ड। यता व्यवस्थित तरिकाले मजाले रेलिङ सेलिङ हालेर होइन बनाएर छ क्या ट्रेल चाहिँ, टेन्सन नहीं। हिउँ परेको बेला चाहिँ अलि गाह्रो हुन्छ होला सायद। ल गाइस, हामी चाहिँ ट्रेलमै छौँ होइन। ल यस्तो छ है ट्रेल चाहिँ। यो ट्रेल चाहिँ नेपाल आर्मीले होइन 1985मा चाहिँ बनाएर चाहिँ, पहिला पनि होला ट्रेल चाहिँ होइन, तर अब व्यवस्थित तरिकाले होला सायद। यस्तो छ है अकबरे भिरमा है, यस्तो बनाएको। हामी अब जेस नजिक नजिक छौँ गोसाइकुण्डमा। ल यस्तो छ है त। ल यस्तो छ। ल यो चाहिँ 4000 भन्दा माथिको हो यसमा होइन, 4200 छ है यसको अल्टिच्युड चाहिँ। हामी जाँदैछौँ अझै। यस हामी चाँडै नै आइयो जस्तो लागिरहेको छ मलाई चाहिँ। 7 बजे टोलाङपाटीबाट हिँडेको। ल फाइनल्ली यो चाहिँ सरस्वती कुण्ड है। यो गोसाइकुण्ड एरियामा चाहिँ होइन जम्मा जम्मी 108वटा कुण्ड छ अरे। 108वटा कुण्डमध्ये अब 4-5वटा मात्रै यही एरियामा पर्छ होला क्या। यस्तो छ भिड, अकबरे भिड छ। ल आज फेरि यस्तो मजाले खुल्या छ नि अब फेरि है, लास्टै खुल्या कि वेदर फेरि
अहिले त सबै खोला खोलै हो।
हो। अब हिजो अस्ति कति त हिउँ पऱ्यो नि त ल छप्पै,
अस्ति 3-4 दिन यो
3-4 दिन हिउँ पऱ्यो, अहिले त हिउँ पग्लिएर फेरि आनन्द एकदम दामी देखिरहेको। ल गाइस यस्तो छ है यताको सिनारी हो। यो चाहिँ नागभैरव ताल भइहाल्यो, अनि गोसाइकुण्ड चल त्यहाँदेखि माथिल्लोपट्टि गोसाइकुण्ड है। यो बाटो चाहिँ यो हिमाल पारीबाट होइन क्रस गरेर उता पनि जाँदो रहेछ क्या, यो चिसापानी सुन्दरी जल तिर निस्किँदो रहेछ यो बाटो चाहिँ। यहाँ पहाड कस्तो छ नि यार, सिधै ढुङ्गा खसेर तलै आउला जस्तो। ल हामी चाहिँ ल यो चाहिँ नागभैरव कुण्ड है। नागभैरव कुण्ड गोसाइकुण्ड माथि, गोसाइकुण्डको पानी नागभैरव कुण्डमा आउँदो रहेछ होइन। नागभैरव कुण्डको पानी चाहिँ सरस्वती कुण्डमा झर्दो रहेछ क्या, अनि त्यहाँबाट तल जाँदो रहेछ। अब हामी जाँदैछौँ। ल गाइज हामी कहाँ छौँ होला त अहिले?
त्यही हो, पानी आउँछ डर लाग्यो होला।
ल यहाँ यस्ता होटलहरू छन् है, यता आएर बस्नु पनि सकिने भयो। यसरी हामी चाहिँ हाम्रो मेन डेस्टिनेसन चाहिँ गोसाइकुण्ड है। ल गाइस फाइनल्ली हामी गोसाइकुण्डमा आइयो है त। ल गोसाइकुण्ड चाहिँ यस्तो छ है। आहा विशाल ताल रहेछ यार गोसाइकुण्डको। ल यस्तो छ। ल गाइस कस्तो देखिन्छ है, घाम त लगाइरहेछ है लान त। अब गोसाइकुण्डमा आएपछि हल्का सेल्फी टाइपको त हान्नु पऱ्यो नि। यस्तो देखिन्छ है ल, पुरा निलो क्या, गहिरो रहेछ ताल पनि। ल यो चाहिँ नागभैरव, त्यतातिर पूजासुजा गर्न नि मिल्दो रहेछ उतातिर त। यहाँ त गोसाइकुण्डमा त यो जनै पूर्णिमाको बेलामा ठुलो मेला लाग्छ क्या यहाँ चाहिँ। ल जनै पूर्णिमाको लागि मेलामा यहाँ आएर पूजापाठ गर्नुहुन्छ है। तालमा कुण्डमा नुहायो अनि यता पूजापाठ गर्यो। जय शम्भो। ल यो गोसाइकुण्ड तालको पानी एक्जिट हुने ठाउँ हो है त। ल यहाँ चाहिँ शिवलिङ्ग छ है, यसो देखिन्छ है त। ल है गाइज, यो चाहिँ होइन भगवान् शिवजीले चाहिँ विष पिएपछि चाहिँ एकदम जलन भएर होइन, अनि पानी यहाँ पानी नभएर अनि त्रिशूलले चाहिँ यहाँ हानेपछि चाहिँ बल्ल पानी आएपछि पानी पिउनु भएको अरे भन्ने चाहिँ किंवदन्ती छ है। यत्रो विशाल छ यहाँको पानी त। यहाँ अहिले त सबै हिउँ परेर है, के अरे यो हिउँ छ अहिले बल्ल पग्लिरहेछ बल्ल। यत्रो ठुलो छ क्या यहाँ, यस्तो ढुङ्गै ढुङ्गाको बिचबाट नि होइन। ल अब हामी यहाँबाट यस्तो छ यहाँ। यो चाहिँ गोसाइकुण्डको पूर्व भागबाट है त। ए यस्तो देखिन्छ। यो गोसाइकुण्डको पानी एक्जिट हुने ठाउँ चाहिँ उहाँ पर हो। ल यही हो है त, फाइनल लुक चाहिँ यस्तो छ यो गोसाइकुण्डको। यहाँ माथि चाहिँ विशाल पहाड छ है। हेलो, चिसो पानी यार। जय शम्भो।